नमस्ते सबैलाई, म प्रज्ञा, टेकपानाको विकली टेक अपडेटमा यहाँलाई स्वागत छ। साइबर सुरक्षा अनुसन्धानकर्ता पंकज ठाकुरले एप्पल कम्पनीको क्लाउड सर्भिस आईक्लाउडको बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाएका छन्। 22 वर्षीय पंकजले आईक्लाउडमा फोटो अपलोड गर्दा एपीआई तथा टोकन नहुने भएकोले सबै विवरणमा सार्वजनिक रूपमा जो कसैले पनि पहुँच बनाउन सक्ने बग पत्ता लगाएका हुन्। उनले पत्ता लगाएको सो बगलाई एप्पलले यसै साता पहिचान गरेको हो। हाल यो बग समाधान भइसकेको छ। बग पत्ता लगाएका पंकजलाई एप्पलले आफ्नो तर्फबाट 10,000 अमेरिकी डलर अर्थात् करिब 11,70,000 रुपैयाँको बग बाउन्टी रिवार्ड प्रदान गरेको छ। सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सका लागि अब एउटा डिभाइसबाट एकपटक मात्रै आवेदन दिन पाइने भएको छ। अनलाइन आवेदनमा बिचौलियाको बिगबिगी बढेपछि त्यसलाई अन्त्य गर्न यातायात व्यवस्था विभागले यस्तो व्यवस्था गरेको हो। बिचौलियाले ग्राहकबाट पैसा उठाएर एकैपटक धेरै फर्म अपलोड गर्ने प्रवृत्तिलाई यसले अन्त्य गर्ने विभागले जनाएको छ। सर्वसाधारण सेवाग्राहीले अनलाइन आवेदन दिने प्रयास गर्दा समस्या आएको भन्दै विभागले नयाँ व्यवस्था गरेको हो। विभागका अनुसार यो नीति लागू भएसँगै अब एक दिनमा एउटा कम्प्युटर, ल्यापटप अथवा मोबाइलबाट एकपटक मात्रै लाइसेन्सको आवेदन दिन सकिनेछ। यदि कुनै डिभाइसबाट एकभन्दा बढी आवेदनका लागि प्रयास गरेको खण्डमा युज अनादर मसिन भन्दै नोटिफिकेसन देखाउँछ। यसअघि विभागले गत शुक्रबारदेखि लाइसेन्सको असीमित फर्म लिने व्यवस्था सुरु गरिसकेको छ। यसो हुँदा अब एक दिनमा जतिले पनि आवेदन दिन पाउनेछन्। विदेशबाट सेवा वा वस्तु खरिद गरे बापत गर्नुपर्ने भुक्तानीमा भोग्नुपर्ने झन्झट अन्त्यका लागि प्रक्रिया सुरु भएको छ। नेपाल राष्ट्र ब्याङ्कले यसका लागि अनलाइन मार्फत विदेशी सेवा आयात बापत विदेशी मुद्राको सटही सुविधा उपलब्ध गराउने सम्बन्धी व्यवस्थाको प्रारम्भिक मस्यौदा तयार गरेको छ। मस्यौदा उप प्राप्त राय तथा सुझावका आधारमा आवश्यक संशोधनसहित छिट्टै निर्देशन जारी गरिने विदेशी विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक बम बहादुर मिश्रले जानकारी दिए। सबै तयारी तोकिएकै समयमा पूरा भएमा फागुनदेखि प्रिपेड कार्ड कार्यान्वयनमा आउने उनको भनाइ छ। सरकारले परीक्षणको रूपमा सार्वजनिक गरेको नागरिक एप प्रयोग गर्दा खर्च हुने मोबाइल डेटा निशुल्क हुने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एपका लागि आवश्यक डेटा निशुल्क रूपमा उपलब्ध गराउन आवश्यक प्रक्रिया अघि बढाएको हो। यो सुविधा सुरु भएको खण्डमा नागरिक एपमा उपलब्ध सेवा प्रयोग गर्न आवश्यक मोबाइल डेटा निशुल्क रूपमा प्राप्त हुनेछ। यद्यपि एप डाउनलोड गर्न गुगल तथा एप्पलको सिस्टममा जानुपर्ने भएकाले त्यसमा भने शुल्क लाग्नेछ। नेपाल टेलिकमले यसका लागि आवश्यक गृह कार्य सुरु गरिसकेको छ। प्राविधिक रूपमा आवश्यक तयारी पूरा गरेर अर्को सातासम्म टेलिकमले नागरिक एपका लागि निशुल्क डेटा उपलब्ध गराउने अपेक्षा गरिएको छ। एनसेलले भने एपका लागि निश्चित महिनासम्म मात्र डेटा फ्री उपलब्ध गराउन सकिने प्रतिक्रिया दिएको छ, जसका कारण एनसेलसँगको छलफल अझै निष्कर्षमा पुगी नसकेको मन्त्रालय स्रोतले जनाएको छ। निजी क्षेत्रको सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन्सले देशका 14 सहरमा डेटा सेन्टर निर्माण गर्ने भएको छ। कम्पनीले 3 अर्ब रुपैयाँ बराबरको लगानीमा 3 वर्षभित्र ती डेटा सेन्टर बनाउने घोषणा गरेको हो। कम्पनीका अनुसार त्यसमध्ये सबैभन्दा ठूलो डेटा सेन्टर काठमाडौँमा तयार हुनेछ। उक्त डेटा सेन्टरमा 350 र्याक हुनेछन्। यो डेटा सेन्टर क्षमताको हिसाबले टियर 4 तथा प्रमाणीकरणको हिसाबले टियर 3 को हुनेछ। बाँकी डेटा सेन्टरहरू मध्यम र सानो आकारका टियर 2 प्रमाणीकरणमा आधारित हुनेछन्। काठमाडौँ बाहेक कम्पनीले भरतपुर, ढल्केबर, अत्तरिया, भैरवा, कोहलपुर र सुर्खेतमा डेटा सेन्टर निर्माण गर्नेछ। त्यस्तै लेखनाथ, हेटौडा, भक्तपुर, बुटवल, दुहबी र वीरगञ्जमा पनि डेटा सेन्टर राखिने कम्पनीले जनाएको छ। कम्पनीले 2 देखि 3 वर्षभित्र डेटा सेन्टर निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। डेटा सेन्टर निर्माण भएसँगै इन्टरनेट पनि छिटो चलेको अनुभूति ग्राहकले गर्न सक्ने कम्पनीको दावी छ। अब कुनै पनि सेवा प्रदायकका ग्राहकले जुनसुकै कम्पनीको क्युआरमा स्क्यान गरी भुक्तानी गर्न सक्ने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले क्विक रेस्पोन्स अर्थात् क्युआर कोडका लागि तयार गरेको कार्यविधि मस्यौदामा यस्तो उल्लेख गरेको हो। क्युआर कोड भुक्तानीलाई थप प्रभावकारी बनाउन मस्यौदा तयार गरिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। प्रयोगकर्ताको सहजताको लागि यस किसिमको व्यवस्था गर्न लागि उल्लेख छ। हाल मस्यौदा मात्र तयार पारिएको र यसमा आएका सुझावका आधारमा परिमार्जन गरिने भएकोले यो अन्तिम भने होइन। निजी क्षेत्रको सबैभन्दा ठूलो मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले ब्यालेन्स सकिएको समयमा पनि डेटा प्याक खरिद गर्न सकिने सुविधा ल्याएको छ। ग्राहकको सहजताको लागि भन्दै कम्पनीले डेटामा समेत सापटी सेवा सुरु गरेको हो।
यससँगै ब्यालेन्स सकिएर अप्ठ्यारो परेको समयमा सहजै डेटा प्याक लिएर प्रयोगकर्ताहरू आफ्ना आफन्त तथा साथीभाइसँग जोडिन सक्नेछन्। त्यसका लागि प्रयोगकर्ताले *9988*1# डायल गरी 300 MB data लिन सक्नेछन्। यसरी लिएको डेटा 2 दिनसम्म प्रयोग गर्न सकिने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यो सेवा प्रयोग गर्दा लाग्ने 42 रुपैयाँ 55 पैसा अर्को पटक रिचार्ज गर्दा काटिनेछ। भारतमा केही महिनादेखि चर्चामा रहेको फौजी गेम औपचारिक रूपमा सार्वजनिक भएको छ। भारतको गणतन्त्र दिवसको अवसरमा मंगलबार यो गेमको पहिलो संस्करण गुगल प्ले स्टोरमा उपलब्ध गराइएको हो। सार्वजनिक भएको केही दिनमै यो गेमको डाउनलोड 50 लाख पुरा भएको छ। गुगल प्ले स्टोरमा यो एपलाई धेरैले 5 स्टार रेटिङ समेत दिएका छन्। प्रतिक्रिया दिँदै प्रयोगकर्ताले गेममा थप ग्राफिक्स र गेमको प्रस्तुतिमा सुधार गर्न सुझाव दिएका छन्। फौजी गेमको यो पहिलो चरण भएकाले आगामी अपडेटमा धेरै सुधार र फिचरसहित एप उपलब्ध हुने गेम डेभलपर एन्कोर प्रालीले जनाएको छ। नेपालको इन्टरनेट स्पिडमा सुधार देखिएको छ। ओक्लाको स्पिड टेस्ट ग्लोबल इन्डेक्समा नेपाल 5 स्थान सुधार गर्दै 111औं स्थानमा उक्लिएको हो। इन्डेक्स अनुसार नेपालको फिक्स ब्रोडब्यान्ड इन्टरनेटको औसत डाउनलोड स्पिड 24.05 Mbps, औसत अपलोड स्पिड 22.46 Mbps र ल्याटेन्सी 13 मिलिसेकेन्ड देखिएको छ। स्पिड टेस्टको यो इन्डेक्समा हाल 176 मुलुक समावेश छन्। इन्टरनेट स्पिडमा औसत 308.35 Mbps download स्पिडका साथ थाइल्यान्ड विश्वकै सबैभन्दा फास्ट इन्टरनेट हुने मुलुकमा परेको छ। त्यहाँको औसत अपलोड स्पिड 260.86 र ल्याटेन्सी 8 मिलिसेकेन्ड रहेको छ। छिमेकी देश भारत औसत 53.90 Mbps download तथा 50.75 Mbps upload speed र 17 मिलिसेकेन्ड ल्याटेन्सीका साथ सूचीको 65औं नम्बरमा परेको छ। मोबाइल डेटाको औसत स्पिडमा भने नेपाल 115औं स्थानमा छ। महाराजगञ्ज स्थित टिचिङ अस्पतालको ओपीडी टिकट अब मोबाइल एपबाटै लिन सकिने भएको छ। 2 महिना लामो परीक्षणपछि अस्पतालले अनलाइनबाट विभिन्न सेवा लिन सकिने व्यवस्था मिलाएको हो। एपमा डाक्टर र बिरामीको लागि छुट्टा छुट्टै लगइनको व्यवस्था मिलाइएको छ। यस अन्तर्गत बिरामीले आफूले चाहेको अस्पतालको विभाग र डाक्टरसँग स्वास्थ्य परीक्षण र परामर्शका लागि ओपीडी टिकट लिन सक्नेछन्। यसका लागि टिचिङ हस्पिटल नामक एप डाउनलोड गरी अनलाइन टिकटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि विभाग वा रोगको लक्षणमा क्लिक गरी आफूलाई देखिएको समस्याहरूमा क्लिक गर्दै गएपछि ओपीडी वा पेइङ सेवा छनौट गर्न सकिन्छ। साथै ई सेवा, प्रभु पे, आइएमई पे र खल्ती वालेटबाट टिकटको पैसा तिर्न सकिने व्यवस्था समेत अस्पतालले मिलाएको छ। साथै ई सेवा, प्रभु पे, आइएमई पे र खल्ती वालेटबाट टिकटको पैसा तिर्न सकिने व्यवस्था समेत अस्पतालले मिलाएको छ। सरकारले युट्युब तथा अनलाइन टेलिभिजनमा आउने सामग्रीलाई नियमन गर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति तथा प्रथम चौमासिक समीक्षा बैठकले यसका लागि आवश्यक प्रक्रिया अघि बढाएको हो। मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरण र सूचना तथा प्रसारण विभागलाई यसका लागि 2 महिनाभित्र कार्यविधि तयार गर्न निर्देशन दिएको छ। यस्ता प्लेटफर्मबाट आउने सामग्री कस्तो हुने, के कस्ता सामग्री प्रसारण गर्न सकिने, कस्ता सामग्रीमाथि प्रतिबन्ध लगाउने लगायतका विषय कार्यविधिमा समेटिने बताइएको छ। दक्षिण कोरियाली कम्पनी एलजीले स्मार्टफोनको व्यवसाय बन्द गर्ने भएको छ। कम्पनीले मोबाइल व्यवसाय बन्द गर्ने तयारी स्वरूप 60% कर्मचारीलाई बिदाई गरेको हो। रिपोर्ट अनुसार एलजी मोबाइल कारोबार बन्द गर्नका लागि विभिन्न सम्भावनाको खोजीमा जुटेको छ। कोरिया हेराल्डको रिपोर्टमा दावी गरिएअनुसार एलजीका सीईओ काउन बोङ सेओकले आफ्ना कर्मचारीहरूलाई एउटा इमेल पठाएर स्मार्टफोन व्यवसाय बन्द गर्ने जानकारी गराएका हुन्। गत वर्ष एलजीले 4.5 अर्ब डलर घाटा बेहोरेको थियो। गुगलले बेलुन मार्फत इन्टरनेट दिने लुन परियोजना बन्द गर्ने घोषणा गरेको छ। विश्वका दुर्गम क्षेत्रमा बेलुनद्वारा इन्टरनेट पहुँच पुर्याउने यो परियोजनालाई गुगलको प्यारेन्ट कम्पनी अल्फाबेटले बन्द गर्ने निर्णय लिएको हो। दिगो व्यावसायिक मोडल र साझेदार फेला पार्न नसकेको भन्दै कम्पनीले आफ्नो 9 वर्ष लामो परियोजना बन्द गर्न लागेको जनाइएको छ। लुन परियोजनाको मद्दतले पोर्टोरिकोमा तुफानले ध्वस्त भएको कल सेवा सुचारू भएको थियो। अर्बौं प्रयोगकर्ताहरूलाई जोड्ने गुगलको यो एउटा प्रशंसनीय पहलकदमी थियो। गत वर्ष मात्र केन्याको सरकारबाट सेवा सञ्चालनका लागि आधिकारिकता पाएको लुन बन्द गर्ने अल्फाबेटको यस्तो घोषणाले सबैलाई दुखी तुल्याएको छ। एप्पलले प्रयोगकर्तालाई आफ्नो आइफोन 6 इन्च टाढा राख्न सुझाव दिएको छ। कम्पनीले मुटु रोगीको शरीरभित्र राखिने मेडिकल उपकरणका कारण आइफोन आफूसँगै राख्नु स्वास्थ्यको लागि जोखिमपूर्ण हुने भन्दै सचेत गराएको हो। एप्पलले आफ्नो सपोर्ट पेजमा सूचना जारी गर्दै नयाँ आइफोनले पार्न सक्ने जोखिमबारे जानकारी दिएको छ।
कम्पनीको सूचना अनुसार आइफोनमा हुने चुम्बक र रेडियो विकिरणबाट निस्किने इलेक्ट्रोम्याग्नेटिक फिल्ड मुटु रोगीका लागि हानिकारक हुन सक्छ। मुटु रोगीको शरीरभित्र प्रत्यारोपण गरेर राखिएको पेसमेकर र डिफिब्रिलेटर जस्ता मेडिकल उपकरणमा अवरोध पुग्न सक्ने एप्पलले उल्लेख गरेको छ। एप्पलका अनुसार विशेष गरी आइफोन 12 र यसको एक्सेसरिजमा रहेको म्यागसेफबाट सचेत रहनुपर्नेछ। आइफोन 12मा पुराना आइफोनमा भन्दा चुम्बकीय तत्त्व बढिरहेको छ, जसले गर्दा मेडिकल उपकरणमा असर पर्न सक्ने जोखिम हुन्छ। त्यसैले कम्पनीले आफ्नो आइफोन र चार्जर आफूबाट 6 इन्च टाढा राख्न सुझाव दिएको हो। 53 करोड 30 लाख फेसबुक प्रयोगकर्ताको डेटा लिक भएको छ। फेसबुक र टेलिग्राम एप एउटै फोनमा प्रयोग गर्ने प्रयोगकर्ताको डेटा लिक भएको हो। लिक भएको व्यक्तिगत विवरण अनलाइन मार्फत बिक्रीमा राखिएको छ। फेसबुक प्रयोगकर्ताको यो डेटा टेलिग्राम एपको बट मार्फत लिक भएको जनाइएको छ। भाइसको रिपोर्ट अनुसार लिक भएका फेसबुक अकाउन्टमा रहेका प्रति मोबाइल नम्बरको बिक्री 20 अमेरिकी डलरमा भइरहेको छ। त्यस्तै थोकमा 10,000 व्यक्तिको जानकारीका लागि 5,000 अमेरिकी डलर मूल्य राखिएको छ। अन्य डेटा समेत यसै गरी बिक्री भइरहेको छ। डेटा लिक भएको समाचार बाहिर आएपछि फेसबुकले त्यस्तो बटले सन् 2019 पछि बनेका अकाउन्टमा भने काम नगर्ने बताएको छ। फेसबुकका अनुसार सन् 2019 भन्दा अगाडि बनाइएका अकाउन्टमा टेलिग्रामबाट पहुँच बनाउन सकिने अवस्था रहेको थियो। सोही कमजोरीको फाइदा ह्याकरले उठाएको बताइएको छ। संसारका दोस्रो धनी व्यक्ति एलन मस्कले कार्बन क्याप्चर गर्न सक्ने उत्कृष्ट प्रविधि विकास गर्नेलाई 11.5 अर्ब रुपैयाँ भन्दा बढी पुरस्कार दिने घोषणा गरेका छन्। रिफाइनरी तथा उद्योगहरूबाट उत्सर्जन हुने कार्बन डाइअक्साइडलाई उद्गम स्थलबाटै क्याप्चर गरेर त्यसबाट हानिकारक बायो प्रडक्ट हटाउने उद्देश्यका साथ यस्तो घोषणा गरेका हुन्। यस किसिमको अफरले वातावरण तथा मौसम परिवर्तनको समस्या न्यूनीकरणमा सघाउ पुग्ने विश्वास लिइएको छ। लोकप्रिय एप टिकटकमा नयाँ सुरक्षा कमजोरी देखिएको छ। यस अन्तर्गत ह्याकरले सहजै प्रयोगकर्ताको फोन नम्बर, इमेल आइडी लगायतका जानकारी प्राप्त गर्न सक्ने खालको कमजोरी फेला परेको हो। साइबर सेक्युरिटी रिसर्चर चेक पोइन्टले मंगलबार यसबारे जानकारी दिएको थियो। जुन प्रयोगकर्ताले आफ्नो मोबाइल नम्बर टिकटकसँग लिङ्क गरेका छन्, ती प्रयोगकर्ताको हकमा मात्रै यस्तो समस्या देखिएको चेक पोइन्टले उल्लेख गरेको छ। यो बग टिकटकको फाइन्ड फ्रेन्ड अप्सनमा रहेको जनाइएको छ, जसमार्फत ह्याकरले प्रयोगकर्ताको फोटो, फोन नम्बर लगायतका विवरणमा पहुँच बनाउन सक्ने बताइएको छ। यो समस्या समाधानका लागि प्रयास भइरहेको टिकटकले जानकारी दिएको छ। चिनिया इन्टरनेट कम्पनी बाइटडान्सले भारतमा रहेका आफ्ना सबै कर्मचारीहरू कटौती गर्ने बताएको छ। गत हप्ता कम्पनीको लोकप्रिय एप टिकटकमाथि भारत सरकारले प्रतिबन्ध निरन्तर जारी रहने निर्णय लिएपछि बाइटडान्सले भारतमा कर्मचारीको संख्या घटाउने भएको हो। गत जुनमा भारतले टिकटक सहित 53वटा चिनिया एपहरूमाथि प्रतिबन्ध लगाएको थियो। गत मंगलबार चिनिया एपहरूको दोहोरो आग्रहमा पनि भारतले प्रतिबन्ध कायमै रहने प्रतिक्रिया दिएको थियो। भारतमा टिकटकका 2000 कर्मचारी छन्। संवेदनशील जिम्मेवारीमा रहेका कर्मचारीलाई मात्र अब निरन्तरता दिने टिकटकले जनाएको छ। कम्पनीका 2/3 कर्मचारी अब हट्ने पनि टिकटकले स्पष्ट पारेको छ। प्रतिबन्ध अघि टिकटकका लागि भारत सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय बजार थियो, जहाँ 20 करोड मासिक सक्रिय प्रयोगकर्ता रहेका थिए। हस् त, टेकपानाको विकली टेक अपडेट आजको लागि यति नै। प्रविधिबारे थप जानकारीका लागि हाम्रो अफिसियल वेबसाइट techpana.com visit गर्नुहोला। साथसाथै हामीलाई टिकटक, फेसबुक र युट्युबमा पनि फलो गर्नुहोला। धन्यवाद।